के भने ठाडै संविधानको उल्लङ्घन गर्ने काम कसले भयो त भने सत्तासीन पार्टीकै मान्छेले गरे। मन्त्रीले के भनेदेखि जहाजलाई रोक्नु हुँदैन, त्यो सार्वजनिक जहाजलाई रोक्नु भनेको गैर जिम्मेवारपन हो, तर उनले रोकिदिए। ज्ञानेन्द्र शाही र नेपालको नेपाली अभियानले भन्दा पनि यो त के भने सरकार आफैले सिर्जना गर्यो। त्यसमा गएर के भने आफ्नै कार्यकर्ता लगेर के भने जुन हस्तक्षेप गर्ने काम गर्यो, मारपिट गर्ने काम गर्यो, मान्छेको के भने विचार र अभिव्यक्ति जुन स्वतन्त्रतालाई के भने कुण्ठित गर्ने जुन काम गर्यो, त्यसले नै यसलाई के भने समस्या के भने उत्पन्न के भने भएको हो। तर शान्तिपूर्ण रूपले यो व्यवस्थाकै विरोध गर्छ। भनौँ एकछिन कुनै एउटा राजावादीले भनौँ राजा चाहिन्छ भन्यो भने त भन्ने उसको अधिकार छ, होइन? नेपालको जुन संवैधानिक जुन इतिहास छ त्यो लामो के नै छैन। 2007 सालको क्रान्तिभन्दा अगाडि राणाहरूले नेपालको एउटा के भने संविधान 2004 भने नेपाल सरकारको संविधान 2004 साल भने के भने जारी गरेको थियो, तर त्यो संविधान लागू हुनै सकेन। संवैधानिक कानुनी र के भने राजनैतिक दस्तावेज हो। तर यो संविधान चाहिँ कसले बढी के भने प्रभावी भएर बनायो भने राजनीतिक दलका नेताहरू मात्रै प्रभावी भएर बनाए। प्रशासनिक खर्च चलाउनको लागि पनि विदेशबाट कर्जा लिनुपर्ने, ऋण लिनुपर्ने अवस्था आउँदैछ। बाध्यताको स्थिति पारेर के भने त्यो के भने संविधान बनाउन लगाइन्थ्यो, तर 30 वर्षपछि पनि त त्यो संविधान सिद्धियो नि त। सत्ता सञ्चालन गर्नको लागि के भने असफल के भने हुँदै जान्छन्, त्यति बेला के भने जनतामा के भने नैराश्यता आउँछ। कर हो, त्यो कर चाहिँ के भने जनताको हितको लागि, राष्ट्रको हितको लागि भनेदेखि, तर यहाँ के देखेर हुन्छ, कर तिर्नै नसक्ने कर जनताबाट असुल उपर गर्ने, अनि त्यसरी सङ्कलित गरेको कर चाहिँ के भनेदेखि मन परी के भनेदेखि खर्च गर्ने। एनसेल आइसिएबिसी एनडिसीलाई कम प्रभावकारी बनाउने अनि के भने एनसेललाई प्रभावकारी बनाउने भनेर ग्राहक कसको बढाइयो? एनसेलको बढाइयो। त्यो गर्नको लागि एनटिसीको पनि ठुलो, त्यहाँ काम गर्ने कर्मचारीको पनि ठुलो राष्ट्र त्यहाँ के भने संस्थाघाती के भने भूमिका छ। यो संविधानको हाम्रो के भने जुन संरचनागत जुन संरचना छ त्यो ठिक छ कि छैन भन्ने पनि अब पुनर्मूल्याङ्कन गर्नुपर्ने बेला भयो एउटा। दोस्रो कुरो, संविधान कार्यान्वयन गर्दाखेरि कहाँ कहाँ त्रुटि भए त्यसको नि खोजबिन गर्ने।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता कर्णबहादुर कार्की हुनुहुन्छ। संविधान दिवसको दिन रहेको छ। संविधानको सेरोफेरोमा, संविधानको बारेमा, संविधान आइसकेपछि नेपाली जनताले के पाए त र देशमा के के गतिविधि भयो त, यो संविधानले नेपाली जनतालाई कतिको फाइदा गर्यो या गरेन, यो नामको मात्रै संविधान हो कि काम पनि गर्यो र त्यसलाई सरकारमा रहेको राजनीतिक दलले वा नेपाली जनताले संविधानको पालना गर्नुभयो कि गरेन। वरिष्ठ अधिवक्ता हुनुहुन्छ कर्णबहादुर कार्की हुनुहुन्छ, उहाँसँग हामी यस विषयमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
विशेष गरी एउटा ठुलो चाडपर्वको रूपमा मनाउनुपर्छ भनेर सरकारले भनेको छ संविधान दिवसको दिन। आज संविधान आइसकेपछि नेपाली जनताले संविधान भनेर एउटा अनुभूति त गरे होलान्, तर वास्तवमा यो संविधानले नेपाली जनतालाई के दियो?
यो वर्तमान नेपालको संविधान 2072 सालमा संविधान सभाद्वारा बनाइएको के भनेदेखि संविधान के हो। यो संविधान जारी भएको अहिले आज 4 वर्ष पुरा भएर 5 वर्षमा पदार्पण गरेको छ। यो 4 वर्षको समय अवधिमा संविधान कति सफल रह्यो, यसमा के के त्रुटिहरू रहे, यसबाट जनताले राष्ट्रले के पायो भन्ने कुरो के भनेदेखि मूल्याङ्कन गर्नु अलिकति हतार हुन्छ। तर 4 वर्षको समयमा यो संविधानको सफलता सफल असफल हुने कतातर्फ स्थिति जाँदैछ भन्ने विषयको भने यसको सूचकहरूको भने अनुमान गर्न सकिन्छ। जस्तो तपाईँ भन्छन् मर्निङ सो the day भन्छ, बिहानले दिउँसो कस्तो हुन्छ भन्ने बताउँछ। त्यस्तै गरेर यो 4 वर्षमा संविधानको जसरी के कार्यान्वयन भयो, जसरी के भनेदेखि संविधानप्रतिको जुन आम जनताको अपेक्षा रहेको थियो त्यो अनुसारको के भनेदेखि संविधानको व्यवस्था अनुसार खडा भएका कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिका, अनि अन्य संवैधानिक अङ्गहरूले त्यो भूमिका निभाउन सकै सकेनन् भन्ने कुरो छ। त्यसको आधारमा चाहिँ हामी यसको के भनेदेखि भविष्यको विषयमा, यसका के भनेदेखि भित्री पाटोहरूको विषयमा चर्चा गर्न पनि सकिन्छ। नेपालको जुन संवैधानिक जुन इतिहास छ त्यो लामो के नै छैन। 2007 सालको क्रान्तिभन्दा अगाडि राणाहरूले नेपालको एउटा के भने संविधान 2004 भने नेपाल सरकारको संविधान 2004 साल भने के जारी गरेको थियो। तर त्यो संविधान लागू हुनै सकेन। त्यो के भनेदेखि 7 सालको क्रान्तिद्वारा क्रान्ति के सम्पन्न भयो। त्यसपछि पहिलो बनेको संविधान अन्तरिम संविधान 2007 बन्यो। त्यसपछि नेपालको संविधान 2015 र 2017 सालमा प्रजातन्त्रको के भनेदेखिलाई अपदस्थ गरेर प्रजातान्त्रिक हक अधिकार अपहरण गरेर त्यसपछि 2017 सालमा नेपालको संविधान जो के पञ्चायती व्यवस्था जो के निरङ्कुश व्यवस्था रहेको थियो त्यो जारी भयो। र 46 सालको आन्दोलनपछि नेपालको के संविधान 2047 जारी भयो।
सर, तपाईँले यो भनिरहँदाखेरि जुन 4 वर्ष बितिसक्यो नेपालमा संविधान आएको, अहिले अब 5 वर्ष पुग्न आँटेछ झन्डै झन्डै जनता 5 वर्षमा टोकु जनताले निकै नै सङ्घर्ष गर्नु पर्यो, राजनीतिक दलले पनि सङ्घर्ष गर्नु पर्यो।
5 वर्षमा टेको।
कति समयका बावजुद, कति अप्ठ्याराका बावजुद देशमा संविधान आयो। तर यो संविधान आइसकेपछि नेपाली जनताले अझै पनि शान्तिको अनुभूति गर्न पाएका छैनन्। कतिपय राजनीतिक क्षेत्रमा हेर्दाखेरि, देशका विकासको क्षेत्रमा हेर्दाखेरि कतिपय कुरामा अझै पनि कायापलट हुन सकेको छैन। किन भन्दाखेरि जुन संविधान पहिलाको राजनीतिक दलको बानी बेहोरा त्यो प्रविधि थियो, अहिले पनि संविधान आइसकेपछि पनि त्यही छ। आखिर त्यति बेलाको र यति बेलामा त केही फरक त देखिएन त सर।
अब हेर्नुहोस्, यस्तो के हो, अघि नै मैले तपाईँलाई भन्दै थिएँ के भने 46 सालको आन्दोलनपछि नेपालको संविधान 2047 बन्यो। त्यो संविधान आउँदाखेरिको अवस्था पनि त्यसले जनताको लागि, राष्ट्रको लागि केही गर्छ भन्ने अपेक्षा पनि राखिएको थियो। तर त्यो संविधानले पनि जनताले चाहे अनुकूलको के भन्दा परिणाम के दिन सकेन। 62-63 सालको जनआन्दोलनपछि अहिले के भनेदेखि यो नेपालको संविधान आएको। र यसको एउटा ऐतिहासिक पक्ष चाहिँ के हो भने यो संविधान चाहिँ जनताद्वारा निर्वाचित गरिएका संविधान सभाका सदस्यहरूद्वारा के बनाइएको संविधान हो। यो एउटा ऐतिहासिक संविधान हो, यो महत्त्वपूर्ण हो। तर यो संविधान निर्माण गर्दाखेरि चाहिँ धेरै के त्रुटिहरू के नै भए। पहिलो त्रुटि के हो भने यो संविधान बनाउँदाखेरि संविधान भनेको संवैधानिक, कानुनी र के राजनीतिक दस्तावेज हो। तर यो संविधान चाहिँ कसले बढी के प्रभावी भएर बनायो भने राजनीतिक दलका नेताहरू मात्रै प्रभावी भएर बनाए। संवैधानिक पाटोलाई के भनेदेखि व्यवस्था गरियो, जसले गर्दाखेरि नेपालको अनुकूल कस्तो किसिमको संविधान बनाउँदा उपयुक्त हुन्छ भन्ने विषयमा एउटा गहनतापूर्वक छलफल गर्ने, विश्लेषण गर्ने नै के भनेदेखि हुन सकेन। जसले गर्दाखेरि के हो भने एउटा नाराबाजीमा अनि विभिन्न देशमा रहेका संविधानका राम्रा पक्षलाई सङ्कलन गरेर यो संविधान निर्माण गरियो। र संविधान यस्तो बनाइयो कि यति के भने अधिकारहरू, यति संरचनाहरूको यसमा के भनेदेखि राखियो जुन कि के भनेदेखि नेपालको आर्थिक अवस्थाले के भने धान्नै सक्दैन थियो। अहिले तपाईँ देख्नुहुन्छ सङ्घीयताको विषयमा अहिले प्रश्न उठिरहेको छ। सङ्घीयतामा के भने जाँदाखेरि सङ्घीयताको सङ्ख्या अत्यधिक के नै राखियो। आज त्यो सङ्घीयताको अत्यधिक सङ्ख्या राख्दाखेरिको कारण के भइरहेको छ भने देशको सम्पूर्ण बजेट विकास खर्चमै, विकास के अरे प्रशासनिक खर्चमा के जाने, विकास खर्चमा के नहुने, केही वर्षपछि त के पनि स्थिति आउने के एउटा डरमर्दो स्थिति सिर्जना भएको छ भने अब प्रशासनिक खर्च चलाउनको लागि पनि विदेशबाट कर्जा लिनुपर्ने, ऋण लिनुपर्ने अवस्था आउँदैछ।
अब कतिन्जेलसम्म चल्ला सर देश यसरी?
हो, त्यो भन्दैछु। त्यसकारण के हो भने पहिलो कुरो त यो संविधान बनाउँदाखेरि के हो भने हाम्रो देशको स्थितिले जति धान्छ भन्ने चलन छ नि त, के अरे घाँटी हेरी हाड निलो भन्छ।
हाड निल्नु
तर यहाँ हामीले के भने घाँटी त हेरिएन, खालि हाड मात्रै ठुल्ठुलो खोज्दै हिँड्यौँ। गर्दाखेरि संविधानमा यति के धेरै के भनेदेखि हामीले धान्नै नसक्ने व्यवस्थाहरू के राखियो। त्यसको बोझबाट अहिले के भने संविधान के थिचिएको के अवस्था छ। अब मलाई के लाग्छ भनेदेखि अब यो जुन संविधान अहिले त संविधान सफल कि असफल भन्ने जुन कुरा आयो नि, संविधान कस्तो बन्यो भन्दाखेरि त यसले के परिणाम दियो त्यसको आधारमा सफल असफल छुट्टिने हो। अब तपाईँहरूले देख्नुहुन्छ के भनेदेखि यो संविधानको आधारमा स्थानीय निकायको निर्वाचन भयो, त्यसपछि अर्को के भनेदेखि प्रदेशको के भने निर्वाचन भयो, त्यसपछि के भनेदेखि सङ्घ केन्द्रको निर्वाचन, तिनवटा निर्वाचन भइसक्यो। तिनटै निर्वाचनले जनताले निर्वाचित गरेका के भनेदेखि सरकारहरू पनि किन खडा गरिसकेको छ। तर गर्दाखेरि पनि अब अहिले त के हो भने केही काम भएको परिणाम किन देखा परेको छैन। यसले गर्दा तपाईँ देख्नुहुन्छ,
निर्वाचन गरेर जनताले पाए के?
त्यो भन्दैछु। अहिले के हो भने जनतामा एउटा नैराश्यता के आएको छ भने यत्रो के हो भने सङ्घर्ष गरेर जुन के भनेदेखि परिवर्तन भयो, त्यो अनुसार के भने संविधान आयो, तर अब अहिले त के भने जनताले त केही पनि पाएन, जनतामा चरम सिराको निराशता छ। अहिले त्यो भन्ने न सरकार चलेको छ न
सरकारले त भनेको छ नि घर घरमा दियो बाल्नुपर्छ, संविधानको पूजा गर्नुपर्छ, जस्तै एउटा चाडपर्व जस्तै बनाउनुपर्छ भनेको।
म त्यही भन्दैछु गर्नु। अब के तपाईँलाई के भन्नुहुन्छ भने त्यो के भनेदेखि न के भनेदेखि सरकार चलेको छ, न के भने अदालत चलेको छ, न के भनेदेखि संसद चलेको छ, न के भने राज्यका अन्य निकायहरू के भने चलेको छ। सबै के छ भनेदेखि दिशाहीन र गतिहीन अवस्थामा रहेका छन्। भन्दाखेरि यसबाट हामीले के निष्कर्ष निकाल्नुपर्छ भने कि त हाम्रो जुन संविधानको जुन संरचना छ त्यो संरचनामै त्रुटि छ भन्नु पर्यो, कि त के भन्नु पर्यो संरचना त ठिक छ तर के भने कार्यान्वयनमा के भने गल्ती भयो, अथवा अर्को तेस्रो के भन्न सकिन्छ भने संरचनागत रूपमा केही त्रुटि छ र कार्यान्वयनमा के भने केही के भने त्रुटि भयो, जसको कारणले अहिले यो स्थिति आयो। तपाईँले दियो दियोको बाल्ने कुरा गरौँ, म त्यसमा जोडेछु। अब हेर्नुहोस्, संविधान भनेको के हो भने जनताको लागि हो, राष्ट्रको लागि हो, कुनै एउटा पार्टी विशेषको लागि मात्रै होइन र कुनै एउटा के नेता विशेषहरूको लागि मात्रै होइन। अब संविधान बचाउने भनेको कसले हो भनेदेखि सरकारमा रहेका अथवा राज्यका कुनै निकायले मात्रै त्यो प्रति ध्यान दिएर संविधान रक्षा हुँदैन। संविधान रक्षा चाहिँ आम जनताले गर्नुपर्छ। अब अहिले सरकारले के भने अरू बेला चाहिँ के भने दियो बाल्ने कुरा गरेन घर घर संविधान दिवसको उपलक्ष्यमा, अहिले चाहिँ घर घर दियो बाल भव्यताका साथ मनाउने भनेर सरकारले भनिरहेको स्थिति छ। यसले के सङ्केत गर्छ भने सरकारले पनि के महसुस गरेको भने अहिलेको जुन संविधान छ त्यो के सङ्कटग्रस्त हुँदै गएको छ, यो दुर्घटनाको के निकट पर्दै गएको छ। त्यसकारण यसलाई बचाउनको लागि आम जनतालाई के भने सहभागी गराउनु पर्छ। आम जनतालाई के भनेदेखि यो के दियो बाल्नु, यो दियो बाल्न लगाएर तपाईँलाई मनाएर यसको संरक्षण गर्नुपर्छ भनेर सरकारले के आह्वान गरेको। तर यस्तै तपाईँ भन्नुहोस्, पञ्चायतले पञ्चायती के भनेदेखि संविधान, नेपालको संविधान पञ्चायत व्यवस्थामा आधारित संविधान 2019 सालमा लागू हो। त्यो कहिलेसम्म चल्यो त भन्दाखेरि 46 सालमा चल्यो, 30 वर्ष चल्यो नि त। 30 वर्षमा पञ्चायतले कति दियो बाल्न लगायो जनतालाई, कति के अरे संवैधानिक कार्यक्रम के अरे संविधान दिवसका कार्यक्रम गर्यो, हरेक मान्छेलाई के अरे उर्दी गरेर बाध्यताको स्थिति पारेर के भने त्यो के अरे संविधान मनाउन लगाइन्थ्यो। तर 30 वर्षपछि पनि त त्यो संविधान सिद्धियो नि त। त्यसकारण के भने यदि जनताले स्वीकार गरेन भने कुनै पनि संविधानको आयु रहन सक्दैन।
के यो
संविधान के भने कुनै बेला पनि के अरे दुर्घटना के हुन सक्छ। अहिले सरकारले यो के भने दियो बाल्न लगाएर संविधान दिवस यो बच्ने संविधान होइन, त्यो स्थिति होइन।
के जनताले संविधान नस्वीकारे हो? यो
अहिलेको स्थिति भनेको कुरा के भने जनताले अब कसरी के यसको मूल्याङ्कन गरेको छ भने यो संविधानबाट धेरै के भनेदेखि उपलब्धिहरू हुन्छ, जनताको हित हुन्छ, राष्ट्रको हित हुन्छ भन्ने सोचेको नभएको हुनाले कतै यो संविधानको संरचनागत त्रुटि छ कि अथवा कार्यान्वयनमा त्रुटि छ कि भन्ने हिजो एकदम विश्वास गरेर रूपमा हेरेको थियो भने अब संविधानलाई शङ्काको नजरले हेर्न जनताले थालेको छ।
मैले यो कार्यान्वयनको कुरा गर्दाखेरि मैले अलिकति यसमा कुराकानी जोडेँ। जुन पछिल्लो समयमा देशमा अलिकति राजनीति माहौल तात्या हो कि या त्यस्तै भएको हो, किन भन्दाखेरि जताततै भनौँ न नराम्रो समाचारहरू मात्रै हामीले बढी सुनिराखेका छौँ। हत्या हिंसादेखि लिएर यो देशमा थुप्रै काण्डहरू पनि अहिलेको समयमा झन् बढी नै बढिराखेका छन्। यसै क्रममा एकजना नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाही, उहाँहरूको पनि अभियान चलिराखेका छ र उहाँहरूलाई विभिन्न जिल्लामा प्रतिबन्ध लगाउन लागि नेकपाका विद्यार्थी भातृ सङ्गठनहरूले विज्ञप्ति पनि जाहेर गरेका छ। यसो भनिरहँदाखेरि यो संविधानभन्दा पनि, यो सरकारभन्दा पनि माथि या नेपालका लागि नेपाली अभियानको टिम, विद्यार्थी भातृ सङ्गठन हुन् त?
होइन, के होइन भने तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने जब के भनेदेखि सत्तामा रहेका जो शक्तिहरू सत्ता सञ्चालन गर्नको लागि के असफल के हुँदै जान्छन्, त्यति बेला के भने जनतामा के नैराश्यता आउँछ। अब अहिले के छ त भन्दाखेरि अघि पनि मैले भने, अहिले के भनेदेखि सरकार पनि चलेको छैन, संसद पनि चलेको छैन, अदालत पनि चलेको छैन, राज्यका हरेक निकायहरू के असफल भइरहेको स्थिति छ। यो बेलामा जनतामा के भनेदेखि मास फ्रस्ट्रेसन भन्छ क्या, आम निराशता जन्मिरहेको छ। यो आम निराशताको स्थितिमा के हुन्छ भनेदेखि जनतामा निराश भइसकेपछि त्यति बेला चाहिँ जनता सानो सानो कुरा पनि के आक्रोशित रूपमा प्रस्तुत हुने, आन्दोलित हुने के स्थिति रहन्छ। र यो अवस्थामा के भने यो अवसरतालाई सबैले के भने जो के सरकार विरोधी के शक्तिहरू छ, चाहे सत्तामा रहेका नरहेका शक्तिहरूले पनि यसको उपयोग गर्न सक्छ अथवा व्यवस्थाकै विरोधमा रहेकाहरूले पनि यसलाई उपयोग गर्न सक्छ। त्यो भएको हुनाले के हो भने अब अहिले यो विशेष परिस्थितिमा सरकार अहिले के भने संविधान दिवस मनाउन लगाएर अनि त्यसपछि संविधान दिवस के अरे दियो बाल्न लगाएर, घर घरमा दियो बाल्न लगाएर संविधानको संरक्षण गर्न के चाहन्छ भने अन्य शक्तिहरू पनि के हो त भने यही केदेखि अन्यलको परिस्थितिमा आफ्नो राजनीतिक स्पेस खोज्न खोज्छन्, त्यो स्वाभाविक पनि हो। अब तपाईँले जहाँसम्म के भने अहिले नेपालको लागि नेपाली जुन के भने त्यो अभियानको अहिले त्यो के भनेदेखि पर्यटन मन्त्री योगेश भट्टराईलाई के भने एयरपोर्टमा जुन एउटा के भने काण्ड भयो, त्यो विषयका लिएर ठुलो एउटा घटना त ठुलो घटना त होइन, किन हो त भने मन्त्रीले के भनेदेखि जहाजलाई रोक्नु हुँदैन, त्यो सार्वजनिक जहाजलाई रोक्नु भनेको गैर जिम्मेवारपन हो, तर उनले रोकिदिए। अब त्यसैमा के भने प्रतिवाद के भने गर्दाखेरि के हो भने अब फेरि के अरे त भने यो त्यसलाई पनि के भने उत्तेजित रूपमा के भने प्रस्तुत गरे अथवा गाली गलोज गर्ने काम पनि के भनेदेखि एकातिर यता नेपालको लागि नेपाली के भनेदेखि अभियन्ताबाट पनि के भनेदेखि भयो, ज्ञानेन्द्र शाहीहरूबाट भयो भन्ने कुराहरू आयो। आउँदाखेरि त्यो घटना अहिले हेर्नुहोस् त, घटना त्यति सामान्य छ, अहिले सम्पूर्ण ध्यान त्यसमा के भने राष्ट्रको ध्यान केन्द्रित भइरहेको छ, त्यसैमा के भने पक्ष विपक्ष मान्छे बाँडिरहेको स्थिति छ। अनि त्यसमा पनि त्यो हुनुको कारण के हो भने त्यत्रो त्यो इस्यु बन्नुको पछाडि कारण ज्ञानेन्द्र शाही र नेपालको नेपाली अभियानले भन्दा पनि यो त के हो भने सरकार आफैले सिर्जना गर्यो। कसरी सिर्जना गर्यो त भने एउटा के भने कुनै पनि के भनेदेखि सरकार विरोधी अभियन्ताहरूले त्यो भन्नु स्वाभाविक हुन्छ भन्यो होला, अथवा के भने उनले के भने जुन पत्रकार सम्मेलन गर्दाखेरि उनले के भने पर्यटन मन्त्रीले के भने जहाज रोक्ने गैर जिम्मेवारपूर्ण कुरा गरे भनेर जुन पत्रकार सम्मेलन उनले गर्न खोजेका थिए, त्यसमा गएर के भने आफ्नै कार्यकर्ता लगेर के भने जुन हस्तक्षेप गर्ने काम गरो, मारपिट गर्ने काम गरो, मान्छेको के भने विचार र अभिव्यक्ति जुन स्वतन्त्रतालाई के भने कुण्ठित गर्ने जुन काम गरो, त्यसले नै यसलाई के भने समस्या के भने उत्पन्न के भने भएको हो। भएको हुनाले अब अहिले के भने यो ठुलो कुरो होइन। अब अहिले के भनिरहेको छ भने अब कहाँ राष्ट्रका कत्रा कत्रा समस्या छ, संविधान के भने सफल भयो कि असफल भयो के भन्ने, यसलाई कसरी सफल बनाउने भन्ने कुरा के भने चलिरहेको छ। अन्य जनताका कहिलेदेखि कैयौँ समस्याहरू छन्, त्यहाँबाट छैन एउटा के भने जहाज काण्डको लिएर सम्पूर्ण ध्यान त्यतातिर केन्द्रित भएको छ। यो सरकारले यस्तो गर्नु त सरकारको त के हो त भने यो त के भने गैर जिम्मेवारपूर्ण हो, उसको दूरदर्शी कदम त के भनेदेखि भएन। अब हुँदा हुँदा अहिले के गर्न लागेको भने उहाँ
कि संविधानमा सर, मैले हजुर कुरा काटेँ, संविधानमा लेखिया छ र सर प्रतिबन्ध लगाउन कुनै जिल्लामा प्रवेश गर्न,
त्यो त कुनै संविधान त्यस्तो हुनै सक्दैन। अब यो के हो भने चाहे तपाईँ यो व्यवस्था मान्य हुन् अथवा के भने नमान्य हुन्, तब के हो भने संविधान
तर संविधानको विरोधी त सतैबाट देखियो नि त सर।
अब त्यसैले गर्दाखेरि के हो भने हरेकले के भने आफ्नो विचार र अभिव्यक्ति गर्न के पाउँछ। तर के गर्नु पर्यो, त्यो शान्तिपूर्ण तरिकाले गर्नु पर्यो। कसैले हतियार उठाएर गर्छ भने त पाउँदैन, तर शान्तिपूर्ण रूपले यो व्यवस्थाकै विरोध गर्छ। भनौँ एकछिन कुनै एउटा राजावादीले भनौँ राजा चाहिन्छ भन्यो भने त भन्ने उसको अधिकार छ होइन। यो संविधान भएन अर्को संविधान ल्याउनु पर्यो नि उसले के भन्न सक्छ,
फर इक्जाम्पल यही सरकारकै मान्छेले पहिला गरेको थियो पञ्चायत बेलामा।
होइन त्यो भन्न सक्छ। तर के हो भन्छ भने शान्तिपूर्ण रूपमा गर्नु पर्यो, शान्तिपूर्ण भेला हुनु पर्यो, शान्तिपूर्ण आफ्नो अभिव्यक्ति दिनु पर्यो। हतियार उठ्यो भने त फेरि के भने कानुनको दायरामा के आउँछ, कारबाहीको के भने विषय के भनेदेखि हुन सक्छ। त्यस कारण अब अहिले के गर्यो भनेदेखि ठाउँ ठाउँमा के भनेदेखि यसरी जानलाई प्रतिबन्ध ज्ञानेन्द्र शाही लगायत कारबाही बन्यो। अब त्योभन्दा गैर जिम्मेवारपूर्ण त के हो? यो त के हो भने ठाडै संविधानको उल्लङ्घन गर्ने काम कसले भयो त भने सत्तासीन पार्टीकै मान्छेले गरे।
यो कस्तो हो भनेदेखि हिजो पञ्चायत कालमा नि कस्तो हुन्थ्यो भने कसैले कम्युनिस्ट काङ्ग्रेसले कुनै विरोध कार्यक्रमहरू के यदि गर्ने गरे भने त्यति बेलाको राष्ट्रवादी विद्यार्थी मण्डलले आक्रमण गर्ने, अरूलाई के बोल्न नदिने, आफ्नो विचार राख्न नदिने। अब त्यो के हो त भने हिजोको पञ्चायत कालको राष्ट्रवादी विद्यार्थी मण्डलको नयाँ संस्करण प्रवृत्ति, मण्डलीय प्रवृत्ति अब पनि देखाऊ। यसले त के गर्छ त भन्दाखेरि जसरी पञ्चायतलाई हिजो मण्डलीय प्रवृत्तिले खायो, त्यस्तै गरेर यही प्रवृत्तिलाई के भने निरन्तरता दियो भने त त्यसले के गर्छ, नेकपालाई नै खान सक्छ, यो सरकारलाई पनि के ठुलो के धक्का के भनेदेखि पुर्याउन किन सक्छ। अब हुन त अहिले अस्ति नै त्यो प्रतिबन्ध लाग्यो, अहिले चाहिँ नेकपाको त्यो युवा सङ्घहरूकोले चाहिँ फेरि त्यसलाई खुला गर्ने, त्यसलाई यसरी के गर्न पाइँदैन भनेर भन्यो भने पनि अहिले मिडियामा आइरहेको छ। त्यसकारण मूल कुरा चाहिँ के हो भने कसैलाई पनि बोल्ने कुराबाट के भनेदेखि अवरोध खडा गर्नु हुँदैन, विचार अभिव्यक्ति गर्ने कुरामा के भनेदेखि अवरोध गर्नु हुँदैन। मान्छे त हरेक देशको एउटा नागरिक यो के भने 76 जिल्लामा गएर आफ्नो विचार राख्न सक्छ। कुनै जिल्लामा जान दिने नदिने भन्ने कसले रोक्न सक्छ? संविधानले रोक्न सक्दैन भने कुनै एउटा व्यक्ति विशेषले रोक्न सक्छ? कानुनले सक्दैन भने कुनै एउटा के भनेदेखि अखिलको एउटा के भनेदेखि विद्यार्थीले अथवा एउटा कुनै विद्यार्थीले त्यो त के भने सक्ने अवस्था त के भनेदेखि हुँदैन। त्यो भएको हुनाले यो त के भने गलत कुरा। अब म आएँ के भने संविधानकै तपाईँले कुरा गर्नुभयो।
यो संविधानको कुरामा सर म एउटा क्वेसन जोडिहालेँ यसैमा। जनताले संविधान देशमा आयो, जनता धेरै हर्षित भएका थिए, तर जनताको ढाड सेकिने हिसाबमा जुन कर लगाइयो, नेपाली जनताहरूलाई एक हिसाबको ठुलो चपेटामा पर्नुभयो यो करले गर्दाखेरि। तर एनसेल जस्तो कम्पनीले त्यत्रो अरबौं कर नतिर्दा पनि सरकारको जुन ठाउँबाट न्याय पाइन्छ भन्ने जनताले आशा राखेका हुन्छन्, त्यहीँबाट नै कर नतिराउँदाखेरि, न्याय नदिँदाखेरि कता कता यो न्याय हराएको हो कि जस्तो पनि अनुभूति भएको छ। यसलाई कसरी लिनुभएको छ?
तपाईँले एउटा सही कुरा गर्नुभयो। कर भनेको कुरा के हो भने जनतासँग जबरजस्ती कर उठाउने कुरा होइन। कर भनेको जनताको के भने स्वेच्छाले के दिने के कुरा हो, अथवा जनताको आफ्नो हैसियत छ भने मात्रै के तिर्ने। कोही मान्छेको हैसियत छैन, विपरीत कुरा हो। र के देखिनुपर्छ भने त्यो जुन जनताबाट जुन सङ्कलन गरेको जुन कर हुन्छ त्यो कर चाहिँ जनताले के देखाउनु पाउनुपर्छ भने कि त्यो के भने जनताको लागि खर्च भयो, राष्ट्रको लागि खर्च भयो भन्ने के देखाउनुपर्छ। अब यहाँ के छ भने जनतालाई के जस्तो के भने जनता के भनेदेखि दिन प्रतिदिन जनताको आर्थिक अवस्था खस्कदो अवस्था छ, बिहान बेलुका चलाउन उनीहरूलाई के भने गाह्रो भइरहेको छ।
तर त्यो करले त यो सरकारी कर्मचारीलाई यो चालु खर्च भनौँ न सेवा तलब भत्ता दिँदैमा ठिक्क भयो, जबकि
म त्यही भन्दैछु, एउटा त के भयो भनेदेखि अब यहाँ एउटा त के हो भने जुन के भनेदेखि जुन कर हो त्यो कर चाहिँ के भनेदेखि जनताको हितको लागि, राष्ट्रको हितको लागि भनेदेखि, तर यहाँ के देखेर हुन्छ, कर तिर्नै नसक्ने कर जनताबाट असुल उपर गर्ने, अनि त्यसरी सङ्कलित गरेको कर चाहिँ के भनेदेखि मन परी के भनेदेखि खर्च गर्ने।
विकासको लागि तिरेको कर त
अब अहिले के भने विकास निर्माणको मतलब छैन, त्यो खर्च गरेर के भनेदेखि सरकारमा के भने पुगेकाहरूलाई के भनेदेखि नयाँ नयाँ गाडी, करोडौँ करोडौँका गाडी दिने, अनि त्यसपछि विभिन्न के भने भत्ताका नाममा के भने खर्च गर्ने, त्यसलाई मकै भटमास जस्तो के भने उडाउने अहिले प्रवृत्ति देखिएको छ। यसले गर्दाखेरि के भएको छ भने जनताको जुन मैले जुन कर तिरेको छु त्यो करको दुरुपयोग भइरहेको छ भन्ने जनताले भएको हुनाले आज कर दिने कुरामा पनि जनता के हिचकिच राखिरहेको छ। एकातिर के छ भने जनताबाट उठाइएको जबरजस्ती उठाइने कर त्यसको दुरुपयोग भइरहेको छ भने अर्को ठुल्ठुला के भनेदेखि आर्थिक लाभ गर्ने, एउटा जस्तो विदेशी कम्पनी एनसेलको कुरा गर्नुभयो, यसले सानो लगानीमा नेपालमा आएको थियो, त्यसले नेपालमा रहँदाखेरि अरबौँ अरबौँ के भने नाफा गर्यो। अरबौँ अरबौँ नाफा भनेको कुरा के भन्थ्यो त नेपाली जनताबाट किन सङ्कलन गरेको चिज हो।
हो।
एनसेल कसरी ल्याइयो त यसको गयो भने जति बेला यहाँ एक मात्र मोबाइल सेवा दिने के भनेदेखि एनटिसी थियो, मोबाइल सेवा लगायतका अरू थियो, अनि त्यही बेला के भने सौताको रूपमा कुन आयो, एनसेल आयो।
एनसेल
एनसेल आइसकेपछि एनटिसीलाई कम प्रभावकारी बनाउने अनि के भने एनसेललाई प्रभावकारी बनाउने भनेर ग्राहक कसको बढाइयो, एनसेलको बढाइयो।
एनसेल
त्यो गर्नको लागि एनटिसीको पनि ठुलो त्यहाँ काम गर्ने कर्मचारीको पनि ठुलो राष्ट्र त्यहाँ के भने संस्थाघाती के भने भूमिका छ। उनीहरूले के गर्ने आफ्ना के भनेदेखि टावरहरू के भने बिगारिदिने, सुस्त गराइदिने, त्यो प्रति अविश्वास सिर्जना गरिदिने। अनि एनसेलले के भने सर्भिस राम्रो देखिने भएपछि मान्छे कहाँ झुम्मिने भयो त भन्दाखेरि लिए त भन्दाखेरि प्रयोग गरे भन्दाखेरि एनसेललाई प्रयोग गरे। अनि अर्कोतर्फ उसले के गर्यो त भन्दाखेरि यति चार्ज लगायो, हेर्दाखेरि सस्तो भन्दैन, त्यसको के भनेदेखि नेटदेखि लिएर हरेक के भने कलहरू धेरै के भनेदेखि महँगो महँगो एनटिसीको भन्दा गरियो, जसले गर्दाखेरि उसले खरबौँ रकम नेपालमा के भने सङ्कलन गर्यो। त्यो नेपाली जनताको रगत पसिनाको न हो, नेपाली जनताबाटै लिएको चिज हो त, काहीँ विदेशबाट आएको चिज त होइन। जब त्यहाँ कानुन बमोजिमको के भनेदेखि कर उसले तिर्नुपर्ने थियो, त्यो कर उसले फेरि तिरेन। के गर्यो त भन्दाखेरि त्यो राज्यको कोषमा जम्मा हुनुपर्ने जुन कर थियो त्यो कर चाहिँ ठुला ठुला के नेताहरू, सरकारका के भनेदेखि जिम्मेवार मान्छेहरू मिलेर बाँडीचुडी गरेर खाएर राज्य कोषमा जाने कर चाहिँ के भने दुरुपयोग हुन पुग्यो। अब अहिले त धेरै के दुर्भाग्यपूर्ण स्थिति किन भइरहेको छ। यो स्थितिमा अनि जनताले कसरी कर तिर्छ? भोलि गएर जनताले हाम्रो करको, जनताले प्रश्न उठाउन सक्छ, हाम्रो करको दुरुपयोग भइरहेको छ, सदुपयोग भएको छैन, हामी कर तिर्दैनौँ भने के गर्ने? सबै जनतालाई बाध्य गराउन सकिन्छ? छैन। त्यसकारण के भने अहिले करप्रतिको जनताको धारणा एकदम नकारात्मक भइरहेको छ। सरकारले के भने के देखाउनु पर्छ भने एउटा मितव्ययी भएर देखाउनु पर्यो। जनताबाट सङ्कलन गरेको पाइ पाइ जुन कर छ त्यसको के भने समुचित सही सदुपयोग हुन्छ, दुरुपयोग हुँदैन भन्ने कुरो अविश्वास दिलाउने अवस्था के भने आएको छ। अब यो आयो के भने जुन संविधानको कुरा आयो के भने अब अहिले यो संविधान के भनेदेखि एउटा दोसाधमा रहेको स्थिति छ। यो संविधानप्रति धेरै के भने प्रश्नहरू के उठेका छन्। एउटा प्रश्न एउटा कोणबाट के उठेको छ भने यो संविधानको जुन के भने संरचनागत संरचना छ त्यो संरचना नै त्रुटिपूर्ण छ भन्ने कुरो उठिरहेको छ। र यो संविधानको के भने यस्तो व्यवस्था छ जसलाई के भने हामी कार्यान्वयन गर्न सकिँदैन। अहिले त चाहिँ झन्न अझ के हो भने कतै यो के भने सङ्घीयताले नै यो संविधान त खाने होइन भन्ने पनि प्रश्न उठिरहेछ। किन भन्नुहुन्छ भने अरू कारणले होइन, अरू राजनीतिक कारणले होइन। अहिले के भने हिजो एउटा राज्य थियो, त्यो एउटा राज्य पनि के भने चलेको थिएन। आज कतिवटा राज्य भए? 7वटा प्रदेश भए होइन, 7वटा के राज्य भए। त्यो 7वटा राज्यको लागि के भनेदेखि हुने जुन प्रशासनिक खर्च त अहिलेको के देखाइरहेको छ भने त्यो नेपालको के आयले त धान्नै सक्दैन। भन्दाखेरि त्यही सङ्घीयतालाई जोगाउनको लागि, सङ्घीयता सञ्चालन गर्नको लागि हुने खर्चले नै मुलुक टाट पल्टिने के भने स्थिति के भने अब के भने बन्दै गएको छ। त्यसकारण अब एउटा त के भने सङ्घीयताको विषयमा पनि के पुनर्विचार गर्नुपर्ने अवस्था छ भने कि त सङ्घीयतालाई के भनेदेखि पूर्वाधार तयार गरेर मात्रै के भने जाने, अहिलेलाई स्थगन गर्ने एउटा बाटो। अर्को भनेको के हो भने अहिले सङ्घीयताको जुन सङ्ख्या छ त्यो सङ्ख्यालाई घटाउने र मितव्ययी बनाउने, कम खर्च बनाउने। आज 7 छ भने जस्तो के भने 4वटा राख्दा हुन्छ कि अथवा 3वटा राखेर हुन्छ कि। अझ त यहाँ त के हो भने सङ्घीयतामा जाने हो भने त नेपालको 3टा जलधार, कोशी, गण्डकी, कर्णाली, 3टा प्रदेश के भने बनाइयो। त्यो 3टा प्रदेश पनि भने हिमाल, पहाड, तराई, 3टा मिसाएर बनायो भने सामाजिक एउटा के भने सम्मिश्रण पनि हुने, घुलमिल पनि हुने, अर्को के भने भौगोलिक के भनेदेखि घुलमिल पनि हुने, यस्तो थिएन हुने भने अहिले यो तर्क नै आयो कि त के सङ्घीयतालाई स्थगन गर्नु पर्यो कि होइन भने के भनेदेखि सङ्घीयताको सङ्ख्या घटाएर हाम्रो आर्थिक स्रोतले धान्न सक्ने बनाउनु पर्यो भन्ने पनि प्रश्न उठाएको छ।
यो पहिला थिएन
एउटा बाटो यो। दोस्रो कुरा के हो भने यो संविधानमा जति नै राम्रा कुरा भए पनि यदि कार्यान्वयन गर्नेहरू के भनेदेखि इमान्दार जिम्मेवार हुन सकेनन् भने
त्यो त पटक्कै देखिन्न अहिले।
त्यो के हो भनेदेखि त्यो कार्यान्वयन हुन सक्दैन। अहिले के देखा परेछ भने त्यो संविधानलाई प्रयोग गरेर निस्वार्थ पुरा गर्ने, त्यो संविधानको दुरुपयोग गरेर गलत काम गर्ने, तर संविधानलाई इमान्दारीपूर्वक के भने कार्यान्वयन नगर्ने अहिले जुन के भने प्रमुख पार्टीहरूको त्यस्तो किसिमको के भने प्रवृत्ति के भने देखा परेको छ।
जुन सर मैले यसैमा कुराकानी जोडेँ, अघि गाडीको कुरा आएको थियो, यो सेवा सुविधा उहाँको लागि त्यति धेरै आवश्यक छ कि या आवश्यक नहुँदा पनि ठिक छ सर?
होइन यो अहिले त तपाईँलाई के भन्छ, तपाईँले घाँटी हेरी हाड निड्नु भन्छन् नि, आफ्नो आर्थिक मुलुकको आर्थिक अवस्था अनुसारको के भने खर्च गर्ने हो। जब हाम्रो आर्थिक अवस्था धेरै के भनेदेखि कमजोर स्थितिमा छ भने
जबकि देशमा लगभग झन्डै झन्डै 100सम्म 100वटा जति छन् कि मन्त्री जस्तो लाग्छ, त्यत्रो मन्त्रीलाई करोड करोडको गाडी दिँदाखेरि देशको कत्रो बजेट
त्यसले त तपाईलाई त भन्नै पर्दैन, मैले पनि थला परिसक्यो मुलुक। अब अझै के भनेदेखि यसलाई समयमै करेक्सन गर्न सकिएन भने त यही सङ्घीयताको लागि हुने जुन खर्च छ नि, त्यो खर्चले नै मुलुक के भनेदेखि असफल राष्ट्रमा टाट पल्टिन्छ। त्यसकारण के भने यसलाई बचाउन त के गर्नु पर्थ्यो कि मितव्ययी हुनु पर्थ्यो कि कम खर्च गर्ने। अब तपाईँ काहीँ देख्नुहुन्न कि यो त के भनेदेखि यो के अरे फुपूको झन् कुनीको के को श्राद्ध भने जस्तो अहिले त के भने जम्मै उडाउने कुरा मात्रै भइरहेको छ। भएको हुनाले अहिले के भने संविधान को के भनेदेखि विषयमा एउटा यसका संरचनागत नै त्रुटि छ कि भन्ने कुनै प्रश्न उठेको छ, यसको कार्यान्वयनको प्रश्न के उठेको छ र
समाधानका विकल्पहरू पनि छन् सर।
छन् कि नहुने। अब यसको दुईटा उपाय, एउटा हामीले त्यसको के गर्न सकिन्छ, एउटा गम्भीरतापूर्वक निर्ममतापूर्वक एउटा विश्लेषण के गर्नु पर्यो भनेदेखि यो संविधानको हाम्रो गर्ने जुन संरचनागत जुन संरचना छ त्यो ठिक छ कि छैन भन्ने पनि अब पुनर्मूल्याङ्कन गर्नुपर्ने बेला भयो एउटा। दोस्रो कुरो, संविधान कार्यान्वयन गर्दाखेरि कहाँ कहाँ त्रुटि भए त्यसको नि खोजबिन गर्ने। अब के के गर्दाखेरि चाहिँ संविधान कार्यान्वयनलाई सफल गराउन सकिएला भनेर मूल्याङ्कन गरेर अगाडि बढियो भने मात्रै यो अहिलेको संविधानलाई बचाउन सकिन्छ। होइन यस्तै संविधान दिवस बनाउने भन्दा उर्दी जारी गर्ने, घर घरमा के भने दीपावली गर भन्दा उर्दी जारी गर्ने भयो भने यो संविधान चाहिँ के भने दीर्घजीवी हुन सक्दैन। यसले के भने फेरि अर्को पञ्चायतको जुन के भने हिजो पञ्चायतकालको जुन संविधान अनि 46 सालपट्टिको 47 सालको संविधान त्यस्तै नियति भोग्नु पर्यो भने पनि अचम्म मान्नु पर्दैन।
संविधानलाई कार्यान्वयनमा ल्याउनु, व्यवहारमा उतार्नु ठिक हो कि संविधान मान्दै जानु ठिक हो सर?
होइन, उयो तपाईँले भनेको के भने संविधान चाहिँ के हो भने के को लागि त भन्दाखेरि त्यो राष्ट्रको लागि हो। संविधान भनेको के भने जनताको लागि हो। संविधान पूजा गरेर राख्ने कुरा होइन, जनताको हितको लागि के अरे प्रयोग गर्ने चिज हो।
तर यहाँ त त्यही देखियो,
अब अहिले के हो भने कि संविधानलाई के हो भने जनताको पक्षमा के भने प्रयोग के गर्नुपर्छ र जनताको पक्षमा प्रयोग भयो कि भएन, त्यसबाट जनता लाभान्वित भयो कि भएन भन्ने आधारमा के भनेदेखि मूल्याङ्कन गर्नुपर्छ त्यसको सफल असफलतालाई।
त्यसमा त जनताको ढाड सेकियो, मन्त्री नेताहरूले लाभ पाए।
यो एकदम यो त के हो भने जुन सरकारले जुन मन्त्रीहरूले जसरी संविधानको के दुरुपयोग गरिरहेका छन्, यति बेला त के थियो भने जब हामीले के भने ठुलो राजनीतिक परिवर्तन भइरहेको छ भने यति बेला त खास गरेर ठुला पार्टीहरू, जिम्मेवार पार्टीहरू र जिम्मेवार नेताहरूले आफूलाई जनताको लागि राष्ट्रको लागि हामी केही गर्न त्याग गर्न तयार छौँ, त्याग देखाउनु पर्थ्यो नि। अहिले त त्याग देखिएको छैन। यो मौकामा के भनेदेखि भोर जुवा जस्तो कसरी हुन्छ के भनेदेखि राज्यको कोष लुट्ने, लाभ लिने भन्ने प्रवृत्ति छ। यस्तो बेलामा एकातिर देशको आर्थिक सङ्कट छ, अर्कोतिर नेताहरूमा के भनेदेखि सरकारमा रहेकाहरूमा लुट्ने प्रवृत्ति भयो भने त त्यो कति दिन टिक्छ? अहिलेको त्यही समस्या हो अहिले देखा परिरहेछ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। धेरै सरकारले पनि, सरकारी व्यक्तिहरूले, सरकारले पनि भनिसक्नु भएको छ संविधानलाई पुज्नुपर्छ, धेरै संविधानको गुणगान गाइयो। वास्तवमा यो संविधान भनेको हो के सर?
संविधान भनेको चाहिँ के भने मुलुकको के भनेदेखि व्यवस्थापन गर्ने, सञ्चालन गर्ने एउटा के भनेदेखि दस्तावेज हो। जुन देश दस्तावेजको आधारमा, जुन नियमहरूको आधारमा मुलुकको व्यवस्थापन हुन्छ अनि मुलुकको के भने सञ्चालन के भने हुन्छ। र यदि के भने त्यो संविधान चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि देशकाल परिस्थिति अनुसारको, आफ्नो देशको जे परिस्थिति छ त्यो अनुकूलको संविधान बन्यो भने मात्रै के हुन्छ भनेदेखि त्यो संविधान के भनेदेखि सफल हुन सक्छ। तर देशको आफ्नो परिस्थिति एउटा परिस्थिति छ। अब परिस्थिति भनेको के हो त? देशको आर्थिक, सामाजिक, राजनीतिक जुन परिस्थिति हुन्छ नि, त्यो परिस्थितिको अनुकूल के भने संविधान भयो भने मात्रै के हुन्छ, सफल हुन्छ। तर देशको परिस्थिति एउटा छ तर संविधान अर्को बनाइयो भने के हुन्छ, त्यो के भनेदेखि सफल के हुन के सक्दैन। त्यसकारण अहिले हामीले के भनेदेखि आएको एउटा समस्या पनि के हो भने हाम्रो देशको खास परिस्थितिलाई गम्भीरतापूर्वक विश्लेषण नगरिकन हामीले के गर्यौँ, संविधान बनायौँ, जसले गर्दाखेरि संविधानमा के भने कैयौँ के भनेदेखि त्रुटिपूर्ण प्रावधानहरू पनि रहे, त्यसले पनि समस्या के सिर्जना गरेको अवस्था छ।
अब अन्तिममा नेपाली जनतालाई जति पनि हेर्दै हुनुहुन्छ भिडियो, दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब म सम्पूर्ण नेपाली जनतालाई के भनेदेखि म अनुरोध गर्छु भने नेपाल चाहिँ जुन राजनीतिक अस्थिरताको सधैँभरिकन शिकार हुँदै आएको छ, त्यसको कारणले गर्दाखेरि नेपालको विकास र निर्माण खास हुन पाएको झन् ठप्प हुँदै गएको छ। आज देशका जो युवा पुस्ताहरू छन् त्यो आज देशभित्र रोजगार नपाएर वैदेशिक रोजगारमा छन्। देशभित्रको उत्पादन दिन प्रतिदिन घट्दो छ। बाहिरबाट के भनेदेखि ल्याइने आयात गरेका सामग्रीको आधारमा हाम्रो के भनेदेखि बिहान भोक र जीवन चलिरहेको यस्तो सङ्कटपूर्ण आर्थिक अवस्था छ। र अब देशलाई राजनीतिक अस्थिरतातर्फ होइन, स्थिरतालाई तर्फ अगाडि बढाउनुको लागि सम्पूर्ण जनताहरू के भनेदेखि एकजुट हुनुपर्छ। राजनीतिलाई के भनेदेखि स्थिरताको बाटोतर्फ दिनुपर्छ, यसलाई अन्यल र अनिश्चिततातर्फ लान दिनु हुँदैन। र अहिले जुन भइरहेको जुन संविधान छ त्यो संविधानमा यदि त्रुटि भएको छ भने पनि हामी के भनेदेखि खुला रूपले त्यसको छलफल र विश्लेषण गरेर त्यसलाई सच्याउने र राष्ट्रिय हित अनुरूपको संविधान बनाउने, जनहित अनुरूपको संविधान बनाउने तर्फ हामी सबै नेपाली जनता सचेत भएर लाग्नुपर्छ।
हामीलाई समय दिनुभयो, आफ्ना केही धारणा विचारहरू राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाह्यौँ नेपाल रविवारको टिमबाट।
मेरो पनि धन्यवाद।